गुड मर्निङ गाइज, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। सो आज चाहिँ म कपाल काट्ने भनेर चाहिँ बिहानै उठेको क्या 6 बजे, किनभने त्यो कपाल काट्ने पसल चाहिँ 6:30 बजीतिर खुल्छु भनेको थियो क्या। अनि कल गरेको फोनै उठाएन भने, अनि दुईचोटि कल गरेको उठायो, कतिखेर खोल्नुहुन्छ पसल भनेको 9 9:30 बजी भने यार। त्यो मान्छे कस्तो नत्र जहिले 6 बजी खोल्ने मान्छे क्या, अनि एक्कासी 9 9:30 बजी भन्ने निन्द्राको तालमा भने जस्तो कि लाग्यो क्या मलाई। अझै विश्वास भइरहेको छैन क्या, किनभने त्यो 9:30 9:30 बजी खोल्ने पसल नै होइन क्या, त्यो बढीमा 7 बजी खोल्छ भन्ने चाहिँ आश छ। सो त्यो म एकचोटि चाहिँ सर यसो जानु पऱ्यो, अहिले चाहिँ 7 बजिसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ 7 बजिसकेको छ। अनि मैले दिदीलाई पनि कल गरेँ होइन, अनि दिदी पनि रेडी हुनुभएको रहेछ। दिदीलाई पनि पसल खुल्ला छ भने ठिकै छ, पसल खुल्ला छैन भने यसो सर र दिदीलाई लिएर सब्जी सब्जी किनेर चाहिँ यहाँ रुममा छोडिदिनु पऱ्यो। अनि म चाहिँ नुहाउनु पर्ला। अहिले चाहिँ म कपाल काट्ने ठाउँमा पुगिसकेको छु, 7:30 हुँदैछ। टक्क लगाएर कपाल काटेर चाहिँ अनि जानुपर्छ गाइस। सो अहिले चाहिँ म कपाल काटेर आइसकेको छु। सो मलाई चाहिँ यतातिर धेरै आएको चाहिँ मन नै पर्दैन क्या, सो साइड साइडको मिलाउने मात्रै हो। सो ल अहिले चाहिँ कपाल काटेर आइसकेको छु, अब चाहिँ नुहाइधुवाइ गर्छु टक्क लगाएर। गाइस यो छोरी मान्छेहरूलाई चाहिँ होइन, हुन त सबै छोरी पनि नभनौँ, म अब दिपालाई नै भनौँ इन्डिभिजुअली तोकेर होइन। हेर्नु न रातभरि न केही भएको छ हेर्नु, राति सुत्ने बेला नि हाँसी खुसी टक्क होइन सुतेकै छौँ होइन। अब बिहान उठ्ने बित्तिकै ठुसिया छ मसँग, किन ठुसिया थाहा नै छैन कि। ल किन ठुसिया माया, म बिहान बिहान कपाल काट्न गएँ भनेर ल देख्नुभयो नि। म त राति निन्द्रामा पनि दिपाले त होइन कतिखेर बिहान उठ्छ र म भित्रीसँग टक्कै यसो घुर्की देखाउनु पर्ला होइन, रिसाउनु पर्ला भन्ने हुन्छ होइन, यस्तो होला। ए बुझेँ बुझेँ बुझेँ, टक्क मैले नफकाइन्जेलसम्म चाहिँ दिनको सुरुवात बन्दैन नि त, त्यही भएर होला होइन माया। अले ले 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 मेरो बेबी, को खाइ को खाइ तातो पानी। सो गाइज म चाहिँ नुहाएर एकदम चकाचक फ्रेस भइसकेको छु। अनि अहिले चाहिँ अब हामी खाना खान लागेको, खाना पनि एकदम थोरै खाइरहेको छु। माया म कस्तो देखेको छु एक तारिफ जाओस् न त।
Handsome guys.
Handsome, अलिक जोरसित के, अलिकति जोसले।
Handsome guys, handsome.
handsome कस्तो ह्यान्डसम गाइज, ह्यान्डसम माया भन न, ह्यान्डसम गाइज रे अब हो त।
मेरो ह्यान्डसम माया।
हो यसरी दिनु पऱ्यो के टक्क लगाएर होइन। म चाहिँ हेर्नु नुहाइ धुवाइ गरेर कपाल सपाल काटेर कोही छ त गाइज, अब कम्पिटिसनमै छैन नि त, के लाग्छ होइन त। यहाँ हेर्नु फेरि हामी तिन भाइले नै ब्ल्याक ब्ल्याक के, ब्ल्याक ब्ल्याक ब्ल्याक। मेरो माया पनि भित्र, ओ my God भित्र ब्ल्याक, ओ my God दिदीको चाहिँ छैन ब्ल्याक, ए भित्र त मरुन रहेछ दिदीको। के छ बेबी?
ठिक छ।
तर मेरो माया आज बिहान बिहानदेखि मसँग मजाले बोलेकै छैन गाइज, किन बोलेको छैन कि माया?
किन बोलेको छैन? खोइ बोलिरहेको छु।
यस्तो मिठो खाना छ गाइज, कुरो छोडिदिनु। पाए त म एक कुकर खाइदिन्छु, तर म खाँदिनँ। के के लाग्छ बेबीलाई?
यस्तो बिहान बिहानै त खानै मन लागेन।
सो गाइज अहिले चाहिँ हामी खानासाना खाइसक्यौँ, अब चाहिँ हामी मार्केट निस्किन लाग्यो आज टक्क बड्डाबड्डी होइन त माया? यस भन न।
यसमा
यस। सो ल अब चाहिँ हामी मार्केट निस्किन्छौँ टक्क। ल गाइज खाना खाइसके पछाडि अब सबजना आफ्नो काममा, टेन्सन भएन। अब म पनि इनड्राइभ गर्न जाँदैछ, म र दिपा मार्केट जाँदैछौँ। अनि अब रेगा पनि पसल जान्छ होइन। सो कसैले अब खानाको टेन्सन चाहिँ भएन, यति कुरा चाहिँ ढुक्क भयो नि त होइन त म। यस let's go अब चाहिँ। ल गाइज हाम्रो सामान पनि आइसकेको छ। अनि म चाहिँ अघि नै आएको थिएँ कि, अनि हाम्रो दुइटा बहिनीहरू यहाँ छन्। ल अहिले त दुइटै लजायो त एकैचोटि हेर। ल हाम्रो सामान चाहिँ आइसकेको छ है। सो गाइज हाम्रो चाहिँ अहिले सामान आइसकेको छ, एक झोला दुई झोला। माया कतिवटा झोला छ काउन्ट गर न। 8 झोला छ गाइज आज सामान। त्यही भने विष्णुले भन्दै थियो त्यो स्टिच हान्ने बेला त त्यति धेरै थिएन भन्दैछ।
त्यो त प्रि अर्डरको छ नि त।
ए।
निकाल्यो भन्यो सबैले।
ल गाइज सामान चाहिँ आइसकेको छ अब चाहिँ है। अहिले चाहिँ हामी मार्केटबाट आइसकेको छौँ। अनि अब चाहिँ दिपा फोटोसुट गर्छ, म चाहिँ डेटा कलेक्सनको रजिस्टर गर्छु। अनि त्यस पछाडि मेरो एउटा अर्को पनि काम छ गाइज, हिजोदेखि कामै काम छ। सो म चाहिँ काममा निस्किनु पर्ने हुन्छ। अनि दिपाको फोटोसुटको लागि चाहिँ हाम्रो दिदीले हेल्प गरिदिनुहुन्छ टक्क लाएर होइन त बेबी? होइन त बेबी?
हो।
हेर न बेबी फेरि। गाइज यहाँनिर खै कसले ड्रोन उडाइरहेको छ होइन, अनि मेलीले यस्तो कराइरहेको छ नि। मेलीले यहाँ छ है मेली चाहिँ। यो को हेर यो ड्रोन हेर ऊ मेली, यो के हो यो? ऊ हेर त्यहाँ मेली हेर त, ऊ हेर आयो आयो आयो। यहाँ चाहिँ ड्रोन छ होइन। यसले चाहिँ हाम्रो ब्रदरको रहेछ होइन। ओइ मेली हुँदैन है।
ल मिठो। यसले कराएको हेर्नु न, यसले
क्वालिटी कस्तो आउँदो रहेछ?
4K देखाइरहेको थियो, 120 पिक्सल राम्रै होला
स्टेबल त स्टेबल नै भयो हेर्नु।
है। हेर्नु ए बे सही छ त, मिठो उडिरहेको रहेछ है। सो अहिले चाहिँ हामी बानेश्वर छौँ होइन। सो अहिले चाहिँ हाम्रो बानेश्वरमा थोरै काम थियो, काम सकिसकेको छ। अनि हामीलाई चाहिँ भोक लागेको गाइस, आजभोलि बिहानै खाना खान थालेछौँ नि त हामीले। सो आज चाहिँ हामी CR7 होरा दाईको क्याफेमा जाँदैछौँ होइन। सो त्यहाँ गएर चाहिँ हामी खाजा खान्छौँ। अनि त्यही, अनि दिपालाई चाहिँ यहाँ पुरानो बानेश्वरबाट भक्का पनि ल्याइदिनु भनेको छ। सो भक्का कतिलाई थाहा छ कि थाहा छैन कमेन्ट गर्नु होला। अनि अहिले त्यही हो, अहिले चाहिँ हामी CR7 होरा दाईको क्याफेमा जाँदैछौँ। के कस्तो लाग्छ तपाईँहरूलाई भन्छौँ अनि है त। सो हाम्रो होरा दाईको क्याफे चाहिँ यहाँबाट देखिरहेको छ। सो हामी चाहिँ उतापट्टि जानुपर्ने हुन्छ। सो ल let's go guys है त। सो ल गाइज, हामी चाहिँ होरा क्याफे पुगिसकेको छौँ टक्क लाएर। अब भित्र गएर खाजा खान्छौँ होइन। अनि के कस्तो लाग्छ कम्प्लिमेन्ट्री दिनुपर्छ टक्क लाएर। ल अहिले चाहिँ हामी होरा क्याफे पुगिसकेको छौँ होइन। अनि जो भित्रको इन्टिरियर बवाल छ, उतातिर क्याबिनहरू पनि छ होइन। तर क्याबिनमा हुक्काहरू खाइरहेको थियो नि त। सो त्यहाँ चाहिँ हामी गएनौँ, किनभने मलाई फेरि यस्तो यस्तो सङ्कम होइन हुक्का सुक्काकोले कस्तो टाउको दुख्छ क्या, त्यही भएर। जस भित्रको सफा होइन, निट एन्ड क्लिन बवाल छ। सो ल गाइस, हाम्रो होरा दाईको क्याफेमा चाहिँ कफी आइसकेको छ। यो कफी चाहिँ अब कस्तो छ होइन।
मलाई त यो कुकुर एकदम मन पर्थ्यो।
एकचोटि यहाँको मान्छेले एउटा टिकटकमा के खासै मिठो मोमो थिएन भनेर भनेको थियो नि होइन। तर सो गाइस, हामीले चाहिँ एउटा यो मुस्ताङ आलु मगाएको छौँ अनि एउटा चाउमिन पनि मगाएको छौँ। ल ट्राई गर नि त विष्णु भाइ।
सुरुमै यस्तो भएको छैन हौ आज।
खाउँ नि नाटक।
ए कसम हो बे, अस्ति भर्खर भात पनि यति दबाएर खाएको कि।
अचारहरू छैन केही? हामीले चाहिँ होरा क्याफेबाट चाहिँ खाजा खाइसकेको छौँ होइन।
कस्तो हात कामेको।
जो विष्णु र मलाई चाहिँ एकदम मिठो लाग्यो होइन, रेगालाई पनि मिठो लाग्यो, तर चाउमिन चिप्सलाई अलिकति त्यो भेजेसहरू हालेको मन नपर्दो रहेछ। तर हामी विष्णु र मलाई फेरि त्यही नै मनपर्छ क्या। सो हामीले खाजाहरू चाहिँ एकदमै मिठो लाग्यो होइन हाम्रो होरा दाईको क्याफेबाट चाहिँ। अनि त्यही अब चाहिँ हामी निस्किन आँटेको। अनि दिपालाई चाहिँ भक्का खान मन छ अरे। सो हामी चाहिँ फेरि ओल्ड बानेश्वर जानुपर्ने हुन्छ। ओल्ड बानेश्वरबाट चाहिँ भक्का लिएर अनि त्यस पछाडि चाहिँ घर जाने हो गाइस, टक्क लगाएर। कस्तो लाग्यो विष्णुलाई खाजा चाहिँ? मिठो थियो है। रेगालाई चाहिँ त्यो चाउमिनमा चाहिँ त्यो भेजेसहरू हालेको मन पर्दैन क्या होइन। फेरि यसलाई गाजर हालेको मन पर्दो रहेछ। फेरि हामीलाई फेरि विष्णुलाई फेरि गाजर हालेको मन नपर्ने क्या। यहाँ चाहिँ
ओइ त्यो चिङ्गो पनि खान्छ त।
हामी चाहिँ यहाँ दिपाको लागि भक्का लिन आएको।
कस्तो यो त
अनि अचारसँग खाना चाहिँ बब्बाल हुन्छ फेरि
भात जस्तो खै त पौरोटी जस्तो छ फेरि भित्रको त।
गर्छु हल्का फुल्का यसो। फाइनल्ली म चाहिँ रुममा पुगिसकेको छु। कता छ मेरो बेबी?
अनि किन वेट अ मिनट भनेको त उतै हेर न बेबी, कत्रो पिम्पल आयो, मेरो हर्मोन एकदम इम्ब्यालेन्स भइरह।
अनि म यहाँ नि मैले गर्दा होइन, अँ भनिदेऊ न। अब
अझै बत्ती भयो, म यहीँ खाने हिटर।
अहिले यो हिटर म बाहिर बालिदिन्छु, आऊ न। अहिले गुलियो गुलियो पुरै झिङ्गा माखा लाग्छ कि म हिटर बाल्।
त्यो नखाने अहिले, बेलुका खाने।
यो रसभरी ए भक्का रेगाहरू लिएर आउँदैछ।
अहिले नखाने। ढाड दुख्नु त।
ल है गाइज, ल के पकाउँदै दिदी? मेरो मायाले खै त thank you thank you. आहा अलि एक्साइटेड के,
Thank you मेरो माया, thank you so much.
तर मिठो छ हौ यो भक्का त।
तिमीहरूले नि खायो?
दुइटा टाइम लाग्छ भनेर दुइटा रेगाहरूले खाए।
यो चाहिँ चक्लेट र खुवा होइन, मलाई यो चाख्न यति धेरै मन छ।
चाख्नु।
दिदी आउनु, कमन। Thank you मेरो माया।
कसम बे।
हाम्रै अचार मिठो होला हौ बरु।
मिठो छैन यो?
खा हाम्रो अचार।
ए विष्णुको यो खुट्टा जाऊँ न, यो हड्डी यहाँको।
छैन नि। त्यो उसको अस्ति तपाईँले बनाएको टिमको अचार ल्याऊँ?
त्यही मेरो साथी बाइकबाट लड्दा पनि खुट्टा किन भनेपछि
त्यो चाहिँ छ ल्याऊँ?
ओ बे
नल्याऊँ? के गर्नुभयो तपाईँले?
कसम भने म विष्णु ट्राई गर न अचारसँग
एक लात खायो भने त मजा मान्छे।
खुवाको ट्राई गर्नु
यो चाहिँ नखाउँ होला।
खाऊ न। माया प्लेन
पहिला,
के त खाएको
खोइ, प्लेनवाला खोइ।
अचारको ट्राई गर्नु न त। यो हो क्या फ्लेभर।
रेखा उ गर न, भाज न, खाम न अचार।
छ हो र यो?
खानामा त मैले सबसे बढी मैले नै खान्छु।
ल विष्णु तिम्रो म खाम।
तपाईँले?
अँ यसले त सबै हामीले विष्णु र म नखाएको।
खाएको हो खाना त ट्राई मात्रै गरेको थिएँ दिदी, त्यहाँ चाहिँ चियासँग कस्तो हुने रहेछ भनेर।
नै धेरै रेखाले चाहिँ धेरै चाउमिन पनि त्यसले खायो, विङ्स पनि त्यसले खायो।
त्यो मिठो छ त अचार।
यो मिठो लाग्यो मलाई त।
अचार मिठो छ त।
मिठो छ है।
अचार खानु चाहिँ मिठो
अचार मिठो लाग्यो मलाई।
टक्क गाउँघरतिर टक्क होइन भएन। खै मायामा पनि खुवाएर त्यो चक्लेट खाउनु कस्तो रहेछ, ट्राई गरौँ।
लिएर आइदियो होला मलाई यो अरू बेला पनि कस्तो मिठोमा।
ओहो
गाइज यस्तो मिठो लाग्यो नि, मेन चाहिँ मलाई खुवा भक्का चाहिँ एकदम मिठो लाग्यो, एक्स्ट्रा छ कि त्यो चाहिँ है।
के है यो चाहिँ के नानी, यो चाहिँ
चक्लेट खानु न, एक एकवटा मगाएको हो क्या तपाईँलाई मलाई।
तपाईँलाई पुग्छ? तर खुवा अलिक मिठो छ है।
चक्लेट मिठो खानु। मैले त कस्तो अर्कै टक्कै पारेको देखाएको थिएँ, यो चाहिँ अलिक अर्कै रहेछ। गाइज हेर्नु न, मलाई मेरो मायाले रसबरी ल्याइदिएको, अब यो पनि खाने हो। यति खान मन लाग्छ मलाई के के, म त त्यही भएर त मोटाएको। तिमीहरू सुँग्ने उता हुन्न, गुलियो खानुहुन्न, तिमीहरू बिरामी हुन्छ। गुलियो चिजमा मलाई मनपर्ने रसबरी मात्र हो, अरू गुलियो चिज खान सक्दैन नि फेरि।
तर अहिले गुलियो खानुहुन्न।
ओ गड, सो गुड। गाइस यहाँ चाहिँ हेर्नु न, यिनीहरूको के आजकल बेलुका बेलुका ब्याडमिन्टन क्रिकेट के के हुन्छ नि, खेल्छन् खुब के। ए लै टुक्क टुक्क ल है ल, ओहो
हान्यो हान्यो के
ल ल आमा आमा वा बाहिर गयो नि त केटाहरू।
हान्यो हान्यो हात लम्काएको हुन्छ। जानु लिएर आउनु मजै आएन नि। त्यहीँबाट सर्भिस हान्नु न, त्यहीँबाट
अनि यहाँ चाहिँ हाम्री दिदीले आज त दिदीलाई पनि ढिलो भइसक्यो, यहाँ मजाले भुट्नुहुन्छ, तेल धेरै हालेर खोर्सानी मजाले डढाउनु ल दिदी, अनि मात्रै मिठो स्वाद आउँछ।
ए हजुर,
मजाले डढाउनु। यहाँ चाहिँ के बनाउनु आँट्नु भएको?
यो अचार बनाइदिनु के यो
अचार। ए यहाँ चाहिँ अचार बन्न आँटेको रहेछ है त। लु रुख टमाटर, रुख टमाटर।
पुरै अमिलो हुन्छ यो त है।
अँ कस्तो मिठो हुन्छ नि त तर होइन।
ल गाइस हामी चाहिँ अहिले ब्याट खेल्दैछौँ, ब्याडमिन्टन खेल्दैछौँ होइन। छिटो गएर आइज कि अनि इन्डस्ट्री बनाइ उयो गर्दैछ क्या। सो गाइस ल अहिले चाहिँ हामी ब्याडमिन्टन खेलेर आइसकेको छौँ। आजभोलि त डेली रुटिन भइरहेको छ। अनि अहिले 7:35 भइसकेको छ। अब चाहिँ म एकछिन वर्कआउट गर्छु गाइस, टक्क लगाएर। एकछिन होइन धेरै बेर गर्छु, 1-1.5 घन्टा जति नै गर्छु गाइस। सो ल दिपा चाहिँ यहीँ यसरी पल्टेर रिप्लाई दिइरहेको छ गाइस। आयो मुसर के छ, खेलेर आइसक्यौँ। मेरो माया फेरि यहाँ इनो खाएर ढ्याउ दिएको दिएछ ग्यास्ट्रिकले।
यहाँ चाहिँ हाम्रो दिदीले यस्तो मजाले अचार बनाउँदै हुनुहुन्छ। यहाँ हेर्नु न, मेहनत हेर्नु क्या यहाँनिर।
मलाई त यो त्यतिकै काँचो हाल्नुभन्दा पनि तेलमा झानेको चाहिँ कस्तो मिठो बास्ना हुन्छ क्या।
मलाई पनि के कस्तो मिठो छुट्टै बास्ना आउँछ होइन, कस्तो खाउँ खाउँ लाग्दा।
बास्ना मिठो आउँछ, स्वादिलो पनि हुन्छ क्या।
ल गाइस रुख टमाटर हेर्नु है, अचार कसरी बनाउने हेर्नु, अनि यो बनाएर खानु, तपाईँहरू पल्किनुहुन्छ। हाम्रो दिदीले लास्टै मिठो बनाउनुहुन्छ नि फेरि।
तपाईँहरू पनि यसो अचार बनाउनु पर्यो, तेलमा पहिला झान्नु खोर्सानी, अनि झानेर अनि मजाले पिस्नु त पिस्नलाई पनि सजिलो हुन्छ, अनि स्वाद पनि मिठो हुन्छ कि स्वाद।
अँ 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 निकालेर अचारमा क्या है, त्यही भएर ए मैले थाहा पाएँ दिदीको सेक्रेट है गाइस, दिदीको सेक्रेट अचार किन मिठो हुन्छ सेक्रेट थाहा पाएँ नि त। यसरी गर्नुपर्ने रहेछ नि त खोर्सानी। ए मैले बुझेँ अब।
त्यो काँचै अब न तेलमा नजाने हाल्नु त पिस्नलाई नि गाह्रो क्या, अलिक धुलो नि हुँदैन।
अँ हो ल, अँ यस्तो दामी के, अँ कस्तो सेक्रेट है यो चाहिँ, सेक्रेट रहेछ है गाइज, अचार मिठो हुनेको राज।
यो चाहिँ हेर्नु त यस्तो दामी हुन्छ, कलर पनि आउँछ है।
अचार टक्कसँगले च्वाट्ट मिठो हुनेको राज चाहिँ खोर्सानीलाई तेलमा पड्काउने अनि निकालेर कुटेर यसरी अचारमा मिसाउने अनि मिठो बनाउने हो कि होइन भन्नु त दिदी?
हो नि, ल तपाईँहरू पनि एकचोटि ट्राई गरी हेर्नु त, अनि स्वादको अलिक कस्तो के आउँछ अनि कमेन्ट गर्नु है।
अँ अँ यसमाथि धनियाँ मिसाउँदा पनि हुन्छ माथिपट्टिबाट, अँ त्यो गर्दा पनि कस्तो मिठो हुन्छ, दिदीले बनाउनुहुन्छ नि। अनि अर्को कुरा त गाइज गुन्द्रुकको अचार त झन् यति मिठो बनाउनुहुन्छ नि, म त वाट त्यो होटेलहरूले त फ्लप नै हान्छ दिदी तपाईँलाई, साँच्ची नै हो, त्यस्तो मिठो बनाउनुहुन्छ कि। तर साँच्ची नै हो, दिदीले होटेल खोल्नुभयो भने चाहिँ लास्ट धेरै चल्छ कि, I swear क्या, यो चाहिँ म यसमा चाहिँ ग्यारेन्टी दिन सक्छु क्या, किनभने यस्तो मिठो बनाउनुहुन्छ नि। म बाहिरतिर धेरै खान थाल्यो भने दिदी तपाईँको हातको खाना यस्तो मिस गर्छु नि होइन, कुरै छोडिदिनु, म कहिले घर पुगेर दिदीले बनाएको खाम भन्ने हुन्छ क्या मलाई चाहिँ।
त्यो बानी टेस्टी हुन्छ नि त। अब हामीले अब घरमा कस्तो नर्मली रूपमा धेरै मसलाहरू नहालिकन बनाइन्छ, अनि ट्याक्क पिरो खानु भन्दा खोर्सानी चाहिँ अलिअलि बढी हालिन्छ नि त, अनि स्वादै भिन्नै हुन्छ क्या।
अँ हो एकदमै हो।
सो अहिले चाहिँ अब हामी खाना खान लागेको गाइज। वर्कआउट त ओभरै हानिरहेको छु मैले, ओभरै हानिरहेको छु गाइज होइन। मैले रिङ्गटा लाग्न लागिसक्यो। अनि खाना पनि हेर्ने, बिहान पनि यति नै खाएको थिएँ, अहिले पनि यति थोरै छ, थोरै खाना खान्छु गाइज आज त म। ल गाइज, टक्क हरियो सब्जी टक्क साग त दबाउँछु यहाँदेखि सिधै दुई कोस पर देख्ने गरी खाने हो कि। म पनि कमजोर छैन, चस्मा लाउँथ्यो पहिला।
को?
आँखा।
म त जिन्दगी लागेन चस्मा।
जिन्दगी लगाएन चस्मा? कोरी जाने बेला फोटो खिचाएको थियो त चस्मा अनि।
पावर होला।
हो, त्यस्तो भन न त तिमी।
साग लगाउनु न
साग हालौँ न हौ, यो रेगा खान्न कि त्यो बेला चाहिँ। ल गाइस, अब ती तिन दाजुभाइ हामी चाहिँ खाना खाँदैछौँ टक्क लाएर होइन।
बल्किङ सिरिजको
बल्किङ सिरिज गर्ने मान्छे त खोइ त थोरै भएको छ त बाबु।
चल्दैछ अहिले दिनभरि त्यत्रो मैले खानु पेल्नु पेलाएको जे पनि भक्का पनि खाछ।
मेरो चाहिँ यत्रो छ है गाइस चाहिँ, मेरो चाहिँ।
भक्का पनि खाछ, विङ्स पनि।
मेरो चाहिँ यत्रो छ है गाइस।
ऊ यसको उस हिँड्नुपर्ने।